स्वागत छ खड्काजी यहाँलाई।
धन्यवाद।
खड्काजी, आज फेरि पनि दर्शकहरूको हामीलाई कमेन्ट बक्समा आएको एउटा विशेष स्थानको बारेमा हामी विश्लेषण गर्न गइराखेका छौँ। हजुरलाई निम्त्याउनुको कारण भनेको आज हामी बागलुङ कालिका मन्दिर अथवा भगवती देवी मन्दिरको बारेमा विशेष यसको इतिहाससँगै जोडेका केही कुराहरूलाई यहाँ हामी कुराकानी गरौँ भनेर। यसको इतिहासबाटै जाउँ न, के रहेछ?
यो सर्वप्रथम त बागलुङ कालिका देवी भगवती माईले सम्पूर्ण नेपालीको या सम्पूर्ण जगतवासी प्राणीको रक्षा गरून् भन्न चाहन्छु। कालिका भगवती मन्दिर बागलुङको बारेमा मल्लकालको इतिहास आउँछ अगाडि, मल्लकाल र सेनवंशकाल। त्यति बेला दक्षिणी भूभागमा, नेपालको दक्षिणी भूभागमा या हिमालयको दक्षिणी भूभागमा सेनवंशहरूको आधिपत्य थियो र उत्तरी बेल्डमा मल्लहरूको आधिपत्य रहेको इतिहास पाइन्छ। त्यति बेलाको शक्तिशाली राज्यमा पहाडी बेल्डमा पर्वत आउँथ्यो भने तराईको बेल्डमा सेनवंश आउँथ्यो, जसको श्रेय जान्छ पाल्पाली राजा श्री मणिमुकुन्द सेन। मणिमुकुन्द सेन राजाकी राजकुमारी विश्रवा देवी र पर्वतका राजा प्रतापी नारायण सिंह मल्लको बीचमा वैवाहिक सम्बन्ध भयो। विवाह पश्चात पाल्पा माइत गएर आउँदा विश्रवा देवीले माइतीमा गएर घर फर्किने क्रममा दाइजोको रूपमा मलाई अरू चाहिँदैन बुवा, मलाई सबै छ मेरो घरमा, मलाई देवी चाहियो भनेर ती भगवती कालिका माई देवीलाई दाइजोको रूपमा लान्छु भनी आग्रह गर्दा राजा मणिमुकुन्द सेनले स्वीकार भयो र त्योबाट दाइजोको रूपमा देवीलाई देवीको डोली र खड्ग उपहार दियो, दाइजो दियो। त्यो दाइजो लिएर आउने क्रममा त्यति बेला ती खड्गधारी खड्काहरू र डोलेहरू साथमा थिए। जहाँ खड्ग हुन्छ त्यहाँ त खड्का हुन्थ्यो नै। ती पाल्पाबाट ती खड्काहरूलाई त्यो डोलीको साथमा त्यो खड्ग लिएर पठाइयो। जाने क्रममा, पर्वत जाने क्रममा त्यो जहाँनिर अहिले कालिका भगवती मन्दिर छ बागलुङमा, त्यो काठे खोला र काली गण्डकी नदीको सङ्गम स्थानको एउटा बिचको पहाडी भूभागमा छ। त्यहाँनिर बिसाउना भन्ने सिस्टम थियो पहिला, बिसाउना बस्ने भन्ने सिस्टम थियो त्यति बेलाको त्यो युगमा। अनि त्यहाँ बिसाउना बस्दा डोलीहरू बिसाइयो र खड्ग बिसाइयो। अनि एकछिन विश्राम गरेर उठेर जान्छौँ भन्दा त्यो डोला उठेन, त्यो खड्ग उठेन देवीको, हर प्रयास गर्दा पनि उठेन। त्यो कुरो खबर राजालाई पनि पुग्यो र रानीलाई पनि पुग्यो। रानी त त्यहीँ नै थिइन्, राजालाई त्यो खबर पुग्यो। त्यसपछि होइन त्यहाँनिर देवीलाई त्यहीँ राख्ने, अब त्यहाँ एउटा मन्दिरको व्यवस्थापन म गरिदिन्छु भनेर त्यो पर्वतका राजाबाट हुकुम भयो र प्रतापी नारायण सिंहद्वारा त्यो विक्रम सम्वत 1591 भन्छ यसलाई इतिहासले, स्थापना गराइयो।
हजुर हजुर
र त्यति बेलादेखि त्यहाँ खड्काहरूलाई त्यहाँको हर्ताकर्ताको रूपमा र त्यहाँको पुजारीको रूपमा राखियो। त्यति बेलाका खड्का थिए, सुरुवातका खड्का थिए चक्रमोहन खड्का, र उनकै वंशज अहिलेसम्म चलेको छ र अहिलेका पुजारी छन् जयाबहादुर खड्का। र त्यहाँ खड्का पुजारी मात्रै नभएर त्यहाँका खड्काहरू त्यस मन्दिर संरक्षण समितिको अध्यक्ष पनि छन्, जसको नाम हो राजु खड्का।
हजुर
अब ती खड्काहरूलाई त्यहाँ त्यतिखेर पाल्पाको राजाले त्यो बागलुङको केही क्षेत्र त्यतिखेर पर्वतको राज्यमा पर्थ्यो भने केही क्षेत्रहरू पाल्पाको राज्यमा पर्थ्यो र पाल्पाको राजा मणिमुकुन्द सेनद्वारा त्यहाँ खड्काहरूलाई बस्ने व्यवस्थाको लागि केही जग्गाहरू पनि दिइयो। र जहाँनिर देवीको मन्दिर छ त्यो 190 रोपनी जग्गामा फैलिएको छ। तकरिबन करिबन 190 रोपनी जग्गा त्यो देवीको गुठीको नाममै या देवीको त्यो मन्दिर क्षेत्र एरियामा पर्छ। र त्यसलाई अहिले नेपाल सरकारले एउटा वन्यजन्तु आरक्षण क्षेत्र पनि बनाउन खोजेको छ र त्यहाँ केही जनावरहरूलाई राख्ने सिस्टम सुरु भइसकेको छ।
र त्यो देवीलाई त्यहाँ राखिसकेपछि त्यो त सुरुवात मात्रै भयो, त्यतिखेर त त्यो राजाले सुरुवात मात्रै त्यहाँ गरिदिए। त्यसपछि त्यो देवीको चासो बढ्दै गयो र अहिले आएर देवीको भव्य मन्दिर छ।
हजुर
त्यो मन्दिरमा वर्षमा दुईपल्ट त्यहाँ ठुलो मेलाको रूपमा आयोजना गरिन्छ। एउटा त बर्खे दसैँमा, बर्खे दसैँको नवरात्रमा र चैत्र अष्टमीको नवरात्रमा दुईपटक त्यहाँ मेलाको आयोजना गरिन्छ। त्यहाँ एउटा कुरा के छ भन्दाखेरि त्यो मन्दिरको नजिकै एउटा गुफा छ, जुन गुफाबाट प्रत्येक दिन देवी त्यहाँमाथि बिहान 3-4 बजे निक्लिएर बाघमा सवार भएर कालीगण्डकी गएर नुहाउँथिन् र फेरि त्यही गुफामा आएर बस्थिन् भन्ने कुरो किंवदन्तीमा छ।
हजुर
र त्यहाँका केही महिलाहरूले निराहार व्रत बसेर त्यो दिनमा, नवरात्रको दिनमा त्यो अनुभूति गर्दा पनि उनीहरूले त्यो देवी गएको र बाघमा चढेको अनुभूति गरेको भन्ने किंवदन्ती पनि रहिआएको छ।
हजुर।
र त्यहाँ पहिले पुजारीहरू कालीगण्डकीमा गएर नुहाएर आएर पूजा गर्न पर्थ्यो। अहिले सरकारले कालीगण्डकीकै पानीलाई कुनै माध्यमबाट माथि लिएर त्यहाँ नौबहिनी देवीको नाममा 9वटा धारा स्थापना गरेको छ र त्यो धारामा गएर नुहाएर त्यहीँको पानीद्वारा त्यो पूजा अर्चना गर्ने सिस्टम छ।
अनि खड्काजी, एउटा अर्को पनि त्यहाँ मान्यता सुनेका कुरा हामीले, यो पूर्वको ढोका, मन्दिरको पूर्वको ढोका खोलिँदैन अरे, यो ढोका खोल्दा नाग उत्पन्न हुने भएकाले बन्द गरिएको त्यहाँका गोठियारहरू बताउँछन्। खास के रहेछ यसमा?
त्यो त्यति बेला त्यो मन्दिर बनिसकेपछि सबै ढोका खोल्ने भन्ने निर्णय भयो र त्यो पूर्वको ढोका खोल्दाखेरि पूर्वको ढोकातर्फबाट कालीनाग उत्पन्न भएर त्यहाँ आउने, त्यो मन्दिरमा जतिखेर त्यो ढोका खोल्यो त्यतिखेर नाग आउने भएको हुँदाखेरि त्यो ढोका चाहिँ त्यति बेलाबाट बन्द गरिएको र अहिलेसम्म पनि बन्दै छ।
हजुर
र त्यो खोलेपछि अनिष्ट हुन्छ र नागहरू उत्पन्न हुन्छन्।
हजुर।
यदि नाग रिसायो भने देशमा अनिष्ट हुन्छ भन्ने भावना छ, त्यस कारणले त्यो ढोका खोलिँदैन।
अनि खड्काजी, अर्को पनि छ यो बडा दसैँ र चैत दसैँको बेलामा दैनिक हजारौँ भक्तजनहरूले पूजा गर्ने, पञ्चबलि दिने र यो नाचगान गर्ने प्रचलन छ। कालिका मन्दिरको चारै दिशामा जुन ढोका छन् त्यसमध्येमा यो पूर्व ढोकालाई त नागको विषयमा भनिएको छ, अरू अन्य ढोकालाई के भनिन्छ त? के के कुरा छ त्यहाँ?
अन्य ढोकालाई त त्यो मेलाको पर्वको टाइममा खोलिन्छ, अघि पछि एउटा मात्रै खोलिन्छ, अघि पछि एउटा ढोका मात्रैबाट त्यो सुरुवात पूजा हुन्छ र त्यो मेलाको बेलामा अरू तीनतर्फको ढोकाहरू खोलिन्छ र मेन गरेर पूर्वतर्फ मात्रै खोलिँदैन।
हजुर हजुर हजुर। अनि अर्को पनि मान्यता छ त्यहाँ जाने आस्था, एउटा धार्मिक सांस्कृतिक अथवा सांस्कृतिक कुरा गरौँ अथवा ऐतिहासिक मूल्य मान्यता कुरा गरौँ, यो मन्दिरमा दर्शन पूजा गरेपछि सन्तान प्राप्त हुने, मनोकामना पुरा हुने र शक्ति प्राप्त हुने विश्वास रहिआएको छ। के छ यसमा हजुरको विचार?
त्यो परापूर्वकालदेखि त्यो किनभने त्यो वैवाहिक सम्बन्धमा माइतीबाट पेवा लगेको, दाइजो लगेको देवीको नाता भएको हुँदाखेरि त्यो वैवाहिक सम्बन्धमा जोडिएको देखिन्छ।
हजुर हजुर
र त्यहाँ नवजोडीहरू, नवविवाहित जोडीहरू गयो भने त्यहाँ पुत्र प्रदान हुने, वर माग्ने र सोचेको चिज पुरा हुने त्यस्तो किसिमको त्यो आस्था र विश्वास रहिआएको छ।
हजुर हजुर हजुर
र कैयन भक्तजनहरू भन्नुहुन्छ कि त्यो अहिलेसम्म पनि त्यो पुरा हुन्छ भनेर।
हजुर
कैयन भक्तजनहरू भन्नुहुन्छ हामी यहाँ आएपछि हाम्रो मन शान्त हुन्छ र हामीले साक्षात् देवीको रूप यहाँ देखे झैँ लाग्छ भन्नुहुन्छ। र मलाई लाग्छ जहाँ आस्था छ, विश्वास छ, त्यहाँ शक्ति अवश्य हुन्छ।
हुन्छ।
त्यो शक्तिको सदुपयोग गऱ्यौँ भने सायद मलाई लाग्छ त्यो अवश्य पुरा हुन्छ नै भन्ने म मान्दछु।
जस्तै नेपालभित्रका प्रमुख शक्तिपीठहरूमध्ये बागलुङ कालिका मन्दिर पनि त एउटा ठुलो मान्यता बोकेको ठाउँ रहेछ। किन यो ओझेलमा परेको होला जस्तो? किन भन्दाखेरि मनोकामना देवी मन्दिर अथवा दक्षिणकाली यस्ता यस्ता मन्दिरहरू त निकै चर्चामा अथवा निकै मान्छेहरूको केन्द्रमा हुन्छन् भनेपछि यो बागलुङ कालिकालाई किन यसरी ओझेलमा पारेको होला त?
त्यो कारण के हो भन्दाखेरि जहाँ शक्ति, राज्य शक्ति एउटा अलग शक्ति हुन्छ र देवीको शक्ति एउटा हुन्छ, दैव्य शक्ति र राज्य शक्ति भनिन्छ।
हजुर
जहाँ राज्य शक्ति बढी हुन्छ त्यहाँ दैव्य शक्तिलाई पनि मान्यता बढी दिइन्छ र त्यसैको प्रधानतामा त्यो अगाडि बढ्छ। जस्तो कि अब मल्लवंशको इतिहास समाप्तपछि या सेन वंशको त्यो राज्य समाप्तपछि शाहवंशको चल्ती काला भयो चल्यो र शाहवंश भनेको अब जस्तो गोर्खामा शाहवंशबाट गोर्खाबाटै शाहवंश सुरु भयो र के अरे मनोकामना देवीको त्यहीँ पनि प्रधानता हुने भयो।
हजुर
जस्तो दक्षिणकालीको लागि अब शाहवंशको बसोबास काठमाडौँमा रह्यो, राजभवन काठमाडौँमा रहेको हुँदा नजिक भएको हुँदाखेरि दक्षिण ढोकाको रूपमा लिइयो र त्यसलाई बढी प्रधानता दिइयो।
हजुर।
अब पर्वतका राजाद्वारा स्थापना गराएको मन्दिर भएको हुँदाखेरि र नेपालको हाम्रो यो शाहवंशको अलिकति टाढा रहेको, शाहवंशको त्यो अधिकार क्षेत्र त पर्यो, अधिकार क्षेत्र पर्दा पनि शाहवंशले त्यति त्यसलाई ध्यान नदिएको जस्तो मलाई लाग्छ।
हजुर।
त्यसकारणले पनि त्यो शक्तिपीठ पछाडि परेको हुनुपर्दछ।
खड्काजी, यो खास 190 रोपनी लगभगमा क्षेत्रफलमा रहेको कालिका मन्दिर क्षेत्रलाई धार्मिक आस्थाको केन्द्रमा राखेर पर्यटकीय अथवा सामाजिक, सांस्कृतिक एवं प्राकृतिक महत्त्वलाई जोडेर यसको प्रचार प्रसारमा के कस्तो भूमिका खेल्नु पर्दछ जस्तो लाग्छ त हजुरलाई?
यसको प्रचार प्रसारमा त भूमिका खेल्नुपर्छ नै। 190 रोपनी जग्गाको त्यो क्षेत्र पनि यस्तो बनेको त्यो भूगोल छ, त्यो दुईवटा नदीको सङ्गम स्थलमा यस्तो किसिमको डाँडो खालले त्यो बनेको छ।
हजुर।
त्यो डाँडोको भूगोलमा देवी माथि मेन त्यो टपमा देवी हुनुहुन्छ भने साइडमा त्यो जग्गा त्यस्तै त्यो चौरको रूपमा परिणत छ।
हजुर। हजुर।
त्यसलाई अझै माथि पर्यटकीय स्थल बनाएर त्यहाँ एउटा भ्यू टावर पनि अहिले स्थापना हुन सुरु भइराखेको छ।
हजुर।
स्थानीय सरकारले त्यसलाई गर्न लागिराखेको छ। र त्यो बनाउँदा र यसको प्रचार प्रसार अलि ज्यादा गर्दा यो नेपालकै मध्य भूभागमा पर्छ।
हजुर।
त्यस कारणले पनि यो मध्यबिन्दुलाई अगाडि बढाउने हो भने सम्पूर्ण नेपालकै ध्यानाकर्षण त्यहाँ हुने र सम्पूर्ण दर्शालुहरू त्यहाँ पुग्ने र त्यसको अलि बढ्ने प्रक्रिया हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
हजुर हजुर। अनि यो श्रावण र माघ महिना तथा औँसी र एकादशी तिथिमा बलि नचढ्ने भन्ने कुरा छ कालिका मन्दिरमा, यो कारण के होला?
यस्तो छ, माघ महिना बराहको मानिन्छ।
हजुर।
माघको महिना भनेको बराहदेवलाई नै बढी पूजा गरिन्छ त्यति बेलाको त्यो दैवीय संस्कारमा।
हजुर।
श्रावण महिना भनेको कालो साउन भनिन्थ्यो पहिला पनि। श्रावणमा कुनै बिहा बरोहरू कुनै पनि चल्दैनन् र के अरे कर्मकाण्डहरू दैवीय कर्मकाण्ड नचल्ने भएको हुँदाखेरि साउन र त्यो पुस माघमा बन्द भएको होला जस्तो लाग्छ मलाई।
हजुर।
अब धर्ममा हेर्दा ती महिनाहरू अलि वर्जित हुन्छन्, त्यहाँ पूजाआजा र बलि प्रथाहरू त्यति बेला चढाएको उत्तम हुँदैन भन्ने मान्यता छ।
हजुर। हजुर हजुर। अनि खास बलि दिँदाखेरि बोका, राँगा, कुखुरा र परेवा बलि चढ्दै आएको भनेर पनि एउटा भनाइ छ, त्यो बाहेक अरू के के बलि चढ्दा होला त्यहाँ?
बोका, राँगा, परेवा, कुखुरा र हाँस यो पञ्चबलीमा आउँछ र सिङ्गल बलि हो भने बोका चढ्छ।
हजुर।
कालिका देवीलाई त अझै खासै गरेर कालो बोका चढ्ने हो।
हजुर।
त्यो पौराणिक कथालाई हेर्नुहुन्छ भने र पौराणिक मान्यतालाई मान्ने हो भने कालिका देवीको वाहनले कालो बोका नै रुचाउँछ भन्ने एउटा पौराणिक मान्यता रहिआएको छ।
हजुर।
र सिङ्गल बलिमा बोका दिइन्छ र पञ्चबलीमा ती पाँचवटै प्रकारको दिइन्छ।
हजुर।
अब
अनि खड्काजी, एउटा अर्को कुरा, जस्तै हालै मात्र एउटा समाचार सुनेका थियौँ हामीले कि तामाको छानो हालिएको मन्दिरमा कालीगण्डकी नदीको पानी तानेर 108 धारा निर्माण गर्ने तथा मन्दिरदेखि प्रवेशद्वारसम्म ढुङ्गा बिछ्याउने काम भइराखेको छ। यो मन्दिरको विकासको लागि जुन प्रयास भइराखेको छ, यसलाई के भन्न चाहनुहुन्छ?
यति अति राम्रो हो, यो हुनुपर्छ। किन भन्दाखेरि काली गण्डकी र कालिका देवी भगवतीको एकदम सङ्गम त्यो एउटा सम्बन्ध छ।
हजुर।
त्यो कालिका देवीले नै रुचाएको ठाउँ भयो त्यो। कालिका देवीले त्यहाँ रुचाएर त्यो काली गण्डकी क्षेत्रमा नै बस्नुको अर्थ के थियो र? यदि साँच्चै नै देवीले त्यहाँ नरुचाएको ठाउँ हुन्थ्यो भने त देवी त पर्वत जानु पर्थ्यो नि। पर्वत नगएर त्यो ठाउँमा बस्दाखेरि काली गण्डकी छोड्न चाहेको जस्तो लागेन र त्यो काली गण्डकीको पानी त्यहाँ ल्याउँदा अहिले पनि त्यो धारामा त आइराखेको छ, तर पनि अरू त्यसलाई 108 धारै बनाउँदा झन् राम्रो हुन्छ भन्ने म मान्दछु।
एउटा केही समय अगाडि एउटा समाचार पनि छापिएका थिए, विभिन्न पत्रिकामा एउटा समाचार छापिएको थियो। आफैमा शान्तिको प्रतीक मानिने परेवाको बलि अथवा वध गर्नु उपयुक्त लागेन र परेवाको बलि चढाउन रोक लगाएका छौँ भनेर त्यहाँ एकजना जुन गुठीका अध्यक्ष हुनुहुन्छ खड्का, उहाँले विज्ञप्ति दिनुभएको थियो। यो कतिको जायज होला?
यो जायज हो। हरेक मन्दिरमा परेवाहरूलाई बलि दिइँदैन, परेवालाई उडाइन्छ।
हजुर।
परेवा देवीको रक्षकको रूपमा त्यहाँ बस्छ, परेवा त्यहाँ घुम्छ, त्यहाँ भएको त्यो प्रसाद गिराएको त्यो प्रसाद खसेको त्यो खान्छ र परेवा त्यो मन्दिरमा रहिरहन्छ। परेवालाई काट्ने र मार्ने चलन छैन, अरू अन्यथा अरूलाई दिइन्छ।
छैन।
पञ्चबलीमा परेवा आए पनि परेवालाई उडाइन्छ र चारवटा बलि मात्रै काटिन्छ, त्यो परेवा चाहिँ काटिँदैन अन्यत्र पनि। र त्यहाँ पनि त्यस्तो गर्नुभएको छ यदि उहाँले भने त्यो अध्यक्षज्यूलाई धन्यवाद छ र राम्रो काम गर्नुभयो।
अनि खड्काजी, खास यो मन्दिर जो बागलुङमा छ, यो कति सालतिर उदय भएको अथवा यसको बारेमा चर्चा हुन थालेको, कुन राजाको पालादेखि यसको विशेष कुराकानी चल्न थालेको हो त?
कुराकानी चल्नुभन्दा पनि यसको स्थापना 1591मा भयो। विक्रम सम्वत 1591मा त्यो के अरे पर्वतको राजाबाट त्यो सुरु भयो र त्यो त्यसपछि त त्यसको चर्चा चल्दै गयो, परिचर्चा चल्दै गयो, बढ्दै गयो, महिमा बढ्दै गयो।
हजुर।
यसको स्थापना 1591लाई मानिन्छ र पर्वतकै राजाद्वारा त्यो बनाइएको मानिन्छ।
यसको बनावट अलि बेग्लै छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि पहाडी भेगमा यस्तो मन्दिर जुन आकारको जुन तरिकाको बनाएको छ, यस्ता मन्दिरहरू हामीले देखेका छौँ भारतमा पनि, छिमेकी भारतको हिमाचलतिर माथिको भेगहरूमा यस्तै खालको मन्दिरको बनावट हुन्छ। यो खास यहाँबाटै भारततिर त्यो त्यस्तै खालको डिजाइनमा मन्दिर बनाउन थालिएको हो अथवा भारतबाट नेपालमा त्यो डिजाइन बनाउन थालेका हुन् त?
त्यो यस्तो भयो, जतिखेर त्यो मन्दिर बन्यो त्यतिखेर न भारत थियो न नेपाल थियो, त्यतिखेर त कुनै देश थिएनन्।
हजुर।
देश थिए भने अलग देश थिए र त्यस्ता देश थिए, त्यो जुन देश नेपाल पनि थिएन र भारत पनि थिएन। अब त्यो त्यति बेला पहाडी भूभागमा बढी देवीलाई मान्ने चलन थियो र पहाडी भूगोलमा मन्दिर बनाउँदाखेरि त्यस्तै खालको बनायो भने हावाले पनि असर गर्दैन र त्यो मरुवा खालको, चौखुटे खालको या त्यसलाई प्यागोडा शैलीको भन्छ। प्यागोडा पनि खासै प्यागोडामा छैन त्यो मन्दिर, त्यो प्यागोडै आकारले बनाइएको छ र त्यसलाई त्यो मरुवा आकार भनिन्छ।
छैन। यो किन मैले भनेको भन्दाखेरि खास कालिका भगवती मन्दिरको गर्भगृहमा एउटा चौका उठाएको छ, जो कि अरू मन्दिरभन्दा बेग्लै कुरा मैले गरिराखेको छु। र त्यस चौकामाथि उत्तर र दक्षिण पारेर लहरेसँग माटोका अथवा माटोको तीनवटा अर्धगोलाकार थुम्का उठाएको छ। त्यसदेखि माथि अर्को एक तह पेटी उठाएर त्यस्तै एउटा थुम्का उठाएको छ। यी चारैवटा थुम्कालाई चाँदीको पाताले मोरेको छ। यिनी थुम्काहरूलाई कालिका भगवतीको प्रतीक मानेर पूजा गरिन्छ भने यो बनावट आकृति यसको बेग्लै छ भन्न खोजेको खड्काजी।
त्यो हुनु स्वाभाविकै हो कि के हो भन्दाखेरि त्यो चारवटा जो आकृति बनाएको छ त्यो चारवटा डोलेहरूको आकृति हो।
हजुर।
चारजना नभए डोला उठ्दैन देवीको, त्यो चारजना डोलेको आकृतिलाई बनाइएको हो। र जो मेन मन्दिर हो त्यहाँनिर देवीको जो गर्भगृह छ त्यहीँ त्यो माटोको त्यो थुम्का जस्तो बनाएको छ। त्यो पहिला परापूर्वकालमै त्यो 1591मा बनाइएको थियो र त्यसैलाई संरक्षण गरेर त्यसैलाई राखिएको छ र त्यसलाई कुनै धातुद्वारा फेरि निर्मित गरिएको छैन।
यो मन्दिरको जीर्णोद्धारको बेला विक्रमी सम्वत 1900 यो 81-82 उक्त ढोका खोल्दा, जुन ढोका मैले कुरा गरेको थिएँ अघि, पूर्व ढोका, त्यतिखेर नागहरू बाहिर आउन थालेको भन्ने खालको यस्तै विश्वास रहँदै आएको छ। यो सत्य हो त?
सत्य हुनसक्छ त्यो, यदि सत्य थिएन भने त्यसको मान्यता रहने थिएन र त्यो ढोका खोलिदिन्थ्यो। अहिले पनि नागहरू बाहिर आए, नागहरू बाहिर आएपछि अनिष्ट पनि भयो त्यहाँ केही, त्यो त्यस क्षेत्रमा त्यो राज्यमा त्यो अनिष्ट भएपछि त्यो ढोकालाई फेरि पुनः बन्द गराइएको हो।
यो वर्षमा दुई पटक चैते दसैँ र बडा दसैँमा नियमको हिसाबले पूजा गर्ने गरिन्छ, जसलाई सरकारी पूजा पनि भनिन्छ। यो सरकारी पूजा भन्नुको कारण के होला यहाँ?
त्यो सरकारी पूजा भनेको त्यो के छ भन्दाखेरि त्यो राज्यद्वारा मानेको, राज्यले त्यसलाई चाहिँ दिएको छ दुईवटा पूजालाई मात्रै अधिकार, बाँकी पूजाहरू गुठी संस्थानद्वारा चलेका छन्।
हजुर।
गुठी संस्थान र राज्यको अधिकारमा फरक पर्छ।
हजुर हजुर।
राज्यले दिएका दुईवटा पूजा मात्रै हुन्छन्, त्यो दुईवटा पूजालाई राज्यले चाहिँ त्यो खर्च दिन्छ र अन्य पूजाहरू जो हुन्छ जस्तो नित्य पूजाहरू हुन्छन् त्यो गुठीद्वारा सञ्चालन हुन्छ। त्यसकारण त्यो फरक हो त्यो
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ खड्काजी। अब यसमा खास थोरै मन्दिरको विषयमा यसको इतिहास पनि हामीले कुरा गऱ्यौँ, प्राकृतिक सौन्दर्यको पनि कुरा गऱ्यौँ हामीले। अब यहाँ कुरा गरौँ कसरी पुग्ने। जस्तै हाम्रो त भिडियोलाई हेरिराख्ने दर्शकहरूले पनि यो भिडियोपछि पक्कै दर्शनका लागि एकपटक जानुपर्छ भन्ने मन चाहे अथवा उहाँहरूको योजना बन्न सक्छ। त्यसको लागि थोरै मैले बुझे जति म बताउँछु, त्यसपछि हजुरले त्यसमा थप्ने काम यदि मैले त्यहाँ केही बिराएको अथवा मिस्टेक गरेको छु भने। बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजारदेखि दक्षिणतिर कालीगण्डकी र काठे खोलाको दोभानमाथिको टापुमा वनभित्र कालिका भगवतीको मन्दिर अवस्थित छ। यो मेरो तरिकाले भने मैले। अब यसमा पुग्ने तरिकाले कसरी पुग्ने हजुरले बताइदिनु पर्यो।
हो। यसलाई भन्दाखेरि यो अहिले पश्चिमाञ्चलकै केन्द्रबिन्दु मानिन्छ त्यो। अहिले त अब यो राज्यहरू बनिसके, योभन्दा पहिला पश्चिमाञ्चलको केन्द्रबिन्दु पोखरा।
हजुर
पोखराबाट जाँदा त्यहाँ सहज हुन्छ जानलाई, अन्तबाट पनि सकियो, पाल्पाबाट पनि सकियो, अन्तबाट हरेक ठाउँबाट जान सकियो, त्यहाँ बेनीघाट हुँदै जान सकियो।
हजुर।
तर त्यो पोखराबाट गयो भने त्यहाँ सहज वातावरण छ। र त्यो पोखराबाट जाँदाखेरि 72 किलोमिटर पर्छ पोखरादेखि बागलुङ कालिका देवीको स्थान। र त्योदेखि मुनि त अब त्यो के अरे बागलुङको त्यो उसमा त्यो बेनी बजारले छोएकै छ, बागलुङको सदरमुकाम नजिकै छ। त्यो एरिया मात्रै देवीको माथि माथि डाँडामा उठेको हो, बाँकी तल त त्यो बजारै छ।
हजुर
यो मेरो ख्यालमा कुस्मा नगरपालिकाको या बेनी नगरपालिका के छ त्यो बागलुङको, त्यो 2 नम्बर वडामा अवस्थित छ।
हजुर
त्यो मलाई ठ्याक्कै थाहा भएन कुस्मा भन्छ कि त्यसलाई खास कुस्मा भन्छ कि या बेनी भन्छ, त्यो नगरपालिकाको नाम मलाई अहिले थाहा भएन।
हजुर हजुर।
त्यो पोखराबाट जाँदा ठिक हुन्छ।
खड्काजी, आज समय दिनुभयो। यस प्रोग्राममा हामीले आज कुराकानी गऱ्यौँ बागलुङ देवी अथवा कालिका देवी भगवती मन्दिरको बारेमा, उहाँको शक्ति, उहाँको इतिहास, उहाँको जुन सांस्कृतिक महत्त्वको बारेमा। अर्को एपिसोडमा हामी अर्को ठाउँलाई लिएर आउनेछौँ। यदि तपाईँलाई कुनै यस्तो धार्मिक स्थलको बारेमा थाहा पाउनु छ अथवा त्यसको बारेमा हामीले भिडियो बनाउनु पर्छ भन्ने जस्तो लाग्छ भने कृपया तपाईँले कमेन्ट बक्समा आफ्नो कमेन्ट ड्रप गर्नुहोला। तबसम्मको लागि खड्काजीले हामीलाई समय दिनुभयो आजको यस एपिसोडको लागि, त्यसको लागि खड्काजीलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र अर्को एपिसोडमा हामी फेरि पनि भेट हुनेछौँ। धन्यवाद।
जय कालिका भगवती माई।